आज नेपालको क्रिकेट टिमले करिब करिब इतिहास रचिसकेको अवस्था थियो। हामी सबैको लागि आज एकदमै धेरै सुखद समाचारबाट हाम्रो दिन प्रारम्भ हुन्छ भन्ने हामी सबैले ठान्यौँ पनि, तर थोरै कारणले हामीले भनेको जस्तो सोचेको जस्तो भएन। तर पनि हामी सबैको तर्फबाट, सिङ्गो पार्टी नेपाली कङ्ग्रेसको तर्फबाट नेपालको क्रिकेट टिमले आज जसरी सिङ्गो देशभरिको नेपालीहरूलाई एउटा उत्साहित बनायो, यसका निम्ति जसरी खेल्नु, यति स्ट्रङ टिमसँग जसरी खेल्यो, त्यसको निम्ति हार्दिक बधाई पनि छ। र यो क्रिकेट टिम आज जित्न सकेन, भनेको जस्तो भएन। मैले कसरी हेर्छु, यस्तो राम्रो टिमहरू कतिखेर राम्रो हुन्छ भने जित्यो भने त्यो जितको खुसी मनाउने भनेको 12 घन्टा, र यदि हार्यो भनेदेखि भने त्यसको समीक्षा गर्ने भनेको 24 घन्टा। 24 घन्टापछि नयाँ कुराको लागि तयार भइहाल्नु पर्यो। अब बङ्गलादेशसँग कसरी खेल्ने भनेर तयारी गरिहाल्नु पर्यो, फेरि नयाँ जितको लागि त्यसमा घोतलिहाल्नु पर्यो। राजनीतिक दल पनि त्यही नै हो, कहिलेकाहीँ जितिन्छ, कहिलेकाहीँ हारिन्छ, कहिलेकाहीँ नयाँ परिस्थिति आउँछ, नयाँ परिवेश आउँछ। त्यसका निम्ति हामीले आफूलाई तयार राख्न सक्छौँ कि सक्दैनौँ, त्यो नै सबभन्दा महत्त्वपूर्ण कुरा हो। होइन भने मैले पार्टीको जीवनमा अब हामीहरू पहिला यही काठमाडौँको नेपाल विद्यार्थी सङ्घको वडाको सचिव भएर सुरु गरेको, अहिले यो पार्टीको यो जिम्मेवारीमा छु। तर वडाको सचिव भएर जीवनमा पहिलो पटक, जिन्दगीमा पहिलोपटक म माइकको पछाडि उभिएकै नेवी सङ्घको वडाको सचिव भएर उद्घोषण गर्न उभिएको कार्यक्रमको वक्ता चाहिँ फेरि किसुनजी र गिर्जा हो। त्यो मञ्च देखेर डराएर चाहिँ बोल्ने आँट नभएको अवस्थिति बनेको थियो। तर त्यो बेलामा पनि बोल्ने बेलामा वक्ताहरूले के भनेको अवस्था सुनिन्थ्यो भने हाम्रो पार्टी अप्ठ्यारोमा छ, पार्टी सङ्कटमा छ। मैले पार्टी अप्ठ्यारोमा छ र सङ्कटमा छ भनेर नसुनेको अहिलेसम्म कहिले पनि छैन हामी। र त्यो फेरि आफैमा एकदमै गलत पनि होइन। खालि के हो भने अप्ठ्यारो के हो भन्ने बुझ्न सक्नुपर्छ, सङ्कट के हो भन्ने बुझ्न सक्नुपर्छ। अघि क्रिकेटको भने जस्तै आउँछ, त्यसलाई फेरि त्यो चुनौतीलाई स्वीकार गर्ने, फेरि अगाडि बढ्ने बाटो खोज्नुपर्छ। यो बेलामा नेपाली कङ्ग्रेसले ठ्याक्क आफूलाई कहाँनिर उभिएको पाएको छ त्यहाँबाट सुरु गर्नुपर्छ भन्ने लाग्छ। हाम्रो राष्ट्रिय अर्थतन्त्रको हालत बेहाल छ। अहिले डाक्टर साहबले यसको बारेमा अझ तपाईँहरूलाई विस्तृत रूपमा बताउनुहुन्छ। बेहाल छ यो। यो वर्ष अहिले भर्खर बजेटमा हामीहरू छलफल गरिरहेका छौँ। यो वर्ष करिब करिब 10 खरब रुपियाँ हामीले उठायौँ राजस्व। अर्को वर्ष एकदमै राम्रो गरेछौँ भने त्यति उठाउँछ। त्यसो गर्दै गर्दाखेरि हामीहरूलाई करिब करिब 8 खरब रुपियाँ त हामीले अहिले तोकेको बजेटको लागि चाहिने पैसै पुग्दैन। हामीले चलन चल्तीमा भन्ने गरेको तलब भत्ता सुविधा जुन वृद्ध भत्ता लगायतकै छन्, यी कुराहरू दिनका निम्ति पनि अब हाम्रो उठाएको पैसाबाट, हाम्रो आम्दानीबाट नपुग्ने भयो। यसको निम्ति पनि हामीले ऋण लिनुपर्ने अवस्था आउने भयो अब। र ऋणको अवस्था पनि कस्तो भएको छ, पहिला पहिला त ऋण ठिकै ठिकै थियो। 2074 सालसम्म शेरबहादुर देउवाको नेतृत्वमा संविधान सभा यो हामीले संसदको चुनाव गराएर जब छोडेर सत्ता हस्तान्तरण गऱ्यौँ, नेकपाको सरकार बन्यो, केपी ओलीजीको शक्तिशाली सरकार, त्यो बेलासम्म हाम्रो हालत ठिकै थियो। तर एकैपटक चाहिने नचाहिने काममा 19-20 खरब ऋण बढाइदिइसकेपछि अहिले हाम्रो यस्तो हालत भएको छ कि त्यहाँ पनि हामी डिलमा पुगिसक्यौँ। अब अलिकति बढी ऋण बढाउन साथै अब हामी चाहिँ त्यो ऋणको भारीले थिचिने अवस्था बनेको छ। अब ऋण पनि विदेशीले ऋण दिँदैन, फेरि विदेशीले ऋण नदिएपछि ऋण विदेशीले दिने ऋण के हुन्थ्यो, सस्तो हुन्थ्यो। 20औँ 25औँ वर्षपछि अलिअलि अलिअलि गरेर तिरे हुन्थ्यो। त्यो ऋण लिन नसक्ने, ऋण नपत्याइसकेपछि हाम्रो हालत के हुन थालेको छ अब भने हामीले यहीँको ब्याङ्कबाट सरकारले नै 300 अरब 400 अरब पैसा उठाउँदै लिएर गइसके पछाडि चाहिँ अब त्यसले के हुने भयो भने त्यसले हाम्रो व्यापार महँगो हुने भयो, ब्याज महँगो हुने भयो। अब ब्याङ्कमा पैसा थुप्रिएको छ, ब्याङ्कमा थुप्रिएको पैसा सरकारले मात्र लान्छ, सरकारले मात्र लाँदै गर्दा यता ब्याज बढ्छ, यता ब्याज बढिसकेपछि अहिले बन्द भएको सटर, अहिले बन्द भएको पसल खुल्दैन। यसले के गर्छ, यसले थप अब आगामी दिनमा थप निराशा बढाउँदै लिएर जान्छ, झन् आक्रोश बढाउँदै लिएर जान्छ। जुन हामीले कथाहरू सुन्छौँ नि, आज चाहिँ केटाकेटीहरू विदेश गए, यो भयो त्यो भयो, त्यो बढ्दै जान्छ। र यो निराशा र आक्रोश बढ्दै गएपछि यसले कसलाई थिच्दै जान्छ भने राजनीतिलाई थिच्दै जान्छ। अर्थतन्त्र ठिकठाक भएको भए अहिले के लागिरहेको हुन्थ्यो मान्छेहरूको, हाम्रो छलफल कसरी भइरहेको हुन्थ्यो भने देशको हालत कस्तो छ भन्दा ठिकै छ भन्ने कुरा हुन्थ्यो। किनभने हेर्न सकारात्मक कुराहरू हुन्थ्यो। यत्रो संविधान सभाबाट दोस्रो पटक गरेर पनि संविधान बन्यो, संविधान भएपछि चुनाव भयो, चुनाव भएपछि कस्तो आनन्दले सत्ता हस्तान्तरण भएको छ, चुनाव हार्ने पार्टीले छोडेको छ, जित्नेले लिएको छ, पाकिस्तान जस्तो छैन, बङ्गलादेश जस्तो छैन, श्रीलङ्का जस्तो छैन, राम्रोसँग देश चलिरहेको छ, ठिकठाक छ। सायद हाम्रो भाष्य यस्तो हुन्थ्यो होला। तर तर अर्थतन्त्रको बेहाल भएपछि के हुन्छ? बर्बाद भयो, सकियो, खत्तम भयो, नेता चोर, पार्टी चोर भयो, आज भोलि पनि बन्दैन, पर्सि पनि बन्दैन भन्ने कुरा यो केले लिएर आउँछ भने यो अर्थतन्त्रको यहाँभित्र हिसाब किताब बिग्रँदै गर्दा त्यसले राजनीतिलाई भारी बोकाउँछ र आगामी दिनमा यो थप बढ्दै जानेवाला छ। हामी सरकारभन्दा बाहिर प्रतिपक्षमा छौँ। सरकार नेकपा एमाले र माओवादी मूलत पार्टीहरूको सरकार छ। जसले सरकार चलाइरहेको छ माओवादीको प्रमुख जो अहिले यसको प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई प्रधानमन्त्री भएर के गर्ने भन्ने कुराको त्यसको कुनै मेसो पनि छैन। किन प्रधानमन्त्री हुनुभएको पनि थाहा पनि छैन, के को लागि हुनुभएको, के गर्ने हो, उहाँ प्रधानमन्त्री नभए के हुन्छ अहिले, के पनि छैन। खेलो फड्को गर्ने, प्रधानमन्त्री यता आए पनि बन्ने, उता आए पनि बन्ने, बनिराख्ने भन्ने छ। त्यसैले अबको यो दिनमा हाम्रो अर्थतन्त्र बिग्रँदै जाँदा अहिलेको प्रधानमन्त्रीले त्यसको बारेमा जिम्मा लिएर जवाफ दिनुहुन्छ भन्ने मलाई पटक्कै लाग्दैन। किनभने योभन्दा एक वर्ष अगाडि उहाँकै प्रधानमन्त्रीत्वमा हामी सरकारमा थियौँ, त्यो बेला पनि राम्रो भएन। तर त्यो राम्रो नभएको हिसाब किताब उहाँले के गर्नु, उहाँले जिम्मा लगाइदिनु भयो। काङ्ग्रेसको मानिसहरू थिए, मैले काम गर्न सकिनँ भनेर प्रधानमन्त्रीले त्यसबाट यसो पन्छाइदिएर निस्कनु भयो। त्यसैले यो प्रधानमन्त्रीबाट उहाँले जिम्मा लिनुहुन्छ भने पटक्कै छैन। नेकपा एमाले त सरकारमा छ छैन, सरकारमा छ पनि छैन पनि। सरकारमा उसले जुनियर मिनिस्टरहरू पठाएको छ, त्यो हेर्दाखेरि मात्र जुनियर मिनिस्टर पठाएको होइन। किन पठाएको भने सरकारमा आफू बस्ने पनि, तर नागरिकको बिचमा गएर यो सरकार मेरो होइन, मेरो हो भनेर जिम्मा नलिने। हेर्नुहोस् त बजेटमा कसरी पन्छिएको, यो सरकार आफ्नो छ, यो बजेट माओवादीको जस्तो देखियो, यो बजेटमा रातो रातो देखियो भनेर सर्लक्क पन्छिएको छ। अब बजेटले काम गरेन भनेर भन्यो भने प्रधानमन्त्री बजेटको जिम्मा लिनुहुन्न, नेकपा एमाले मेरो बजेटै हो भन्दैन। त्यसैले अबको 2-3 वर्षको राजनीतिमा नेकपा एमाले सरकारमा रहिरहन चाहन्छ, सबै खेलो फड्को उसले पनि गर्छ, तर जिम्मा लिँदैन। अब नयाँ राजनीतिक दलहरूको प्रवृत्ति लोक रिझाइभन्दा बाहेक अरू के पनि छैन। कसरी हुन्छ, के गर्ने, जे गर्दाखेरि सामाजिक सञ्जालमा साँझ दुईटा मान्छेले गर्ने लाइक बढ्छ, दुईटा मान्छेको के गर्ने होला, बिहान उठेपछि सोच्ने के हुन्छ भने देशको समस्या समाधान कसरी गर्ने भन्ने होइन, आज मैले के बोल्ने होला, आज मैले कहाँ गएर के दिने होला, कस्तो भिडियो बनाउने होला। त्यो गरेपछि बेलुका सुत्ने बेलामा चाहिँ कम्तीमा 4 जनाले बढी टिकटकमा हेर्छन्, 5 जनाले बढी भ्युज हेर्छन्, 5 जनाले बढी लाइक गर्छन्। जिम्मा लिएको छ, जिम्मेवारीमा बसेको छ, उप प्रधानमन्त्री भएको छ, मन्त्रीहरू भएको छ, त्यो ठाउँमा बसेको छ, तर देशको समस्या समाधान गर्ने भन्ने होइन कि चटक गर्ने। र त्यो चटक गरिसकेपछि मैले कसैलाई दोष लाग्यो हेर्नुहोस्, ए मैले कुनै आग्रह राखेर भनेको होइन, मैले यो प्रवृत्तिको कुरा गरेको, त्यो माथिदेखि तलसम्म कसरी सर्दै पनि गएको छ यसको आधारमा भनेको। र समस्याको समाधान गर्ने होइन, पटक्कै पनि होइन, खालि मानिसहरूको भावनासँग खेल्ने र त्यसबाट एउटा सामाजिक सञ्जाल यसको उपयोग गरेर त्यसको आधारमा मानिसहरूको दृष्टिकोण निर्माण गर्ने प्रयास गर्ने, जिम्मा लिने भएन। त्यसमा यसको जिम्मा लिने कसले हो त? यसको जिम्मा हामीले लिने हो, नेपाली कङ्ग्रेसले लिने हो। हामीभन्दा बाहेक अर्कोले यो मैले अहङ्कारको कुरा गरेको होइन, हामीभन्दा बाहेक अर्कोले जिम्मा लिँदै लिँदैन, यसको उसले जिम्मा लिनै सक्दैन। र हाम्रो चरित्र पनि हो यो, हाम्रो गुण पनि हो, त्यसैले नेपाली कङ्ग्रेस छ। नेपाली कङ्ग्रेस हुनुको कुरा पनि यही हो। हामीले जस्तो मैले भने संविधान सभा पहिलो भत्कियो, दोस्रो संविधान सभा आयो, त्यो बेलामा नेपाली कङ्ग्रेस पार्टीले जिम्मा लियो, हामीले एमाले मिलायौँ, माओवादी मिलायौँ, सबैलाई मिलाएर ल्याएर हामीले संविधान निर्माण गऱ्यौँ। मधेसवादी पार्टीले चुनाव बहिष्कार गरेर हिँडे, त्यो बेलामा एमाले त ठोकौँ पेलौँ भनिरहेको थियो, हामीले होइन, मधेसको यत्रो साथीहरूले यत्रो जनसङ्ख्याले संविधानमा चित्त बुझाएन भने त कसरी देश एक भएर रहन्छ? हामीले नारामा मात्रै मधेस पहाड हिमाल भनेर हुन्छ, मिलाउनु पर्दैन, उनीहरूको चित्त बुझाउनु पर्दैन भन्यौँ। हामीले चुनाव हार्न तयार भयौँ, तर मधेसको पार्टीहरू मिलायौँ, चुनाव गरायौँ। त्यो बेलाको सङ्कट त्यही थियो, त्यसको सामना गऱ्यौँ। अहिलेको सङ्कट के छ? अहिलेको सङ्कट अर्थतन्त्रको सङ्कट छ, अहिलेको सङ्कट यसले सृजना गरेको निराशा छ, यसलाई चिर्ने जिम्मा नेपाली कङ्ग्रेसले लिनुपर्छ। तर यो जिम्मा लिने भनेको अर्थ हामी जहाँ छौँ त्यहीँबाट लिने हो। हामी अहिले प्रतिपक्षमा छौँ र हामी प्रतिपक्षमै रहने हो। मैले त साथीहरूलाई भनिरहेको छु, नेताहरूलाई भनिरहेको छु, अब 2084 सालसम्म हामी थपक्कसँग प्रतिपक्षमा बस्छौँ भन्ने कुराको मन बनाउँ। हामी चकचक नगरौँ, हामी यो यतातिर हात पनि नलम्काउँ, यतातिर आँखा पनि यसो इसारा पनि नगरौँ, चलाउन दिउँ। एमाले, माओवादी, यो घन्टी बन्टी सब मिलेर चलाउनु, केही फरक पर्दैन। अहिले यिनले चलाउँछ, हामी प्रतिपक्षमा बस्छौँ। यसको अर्थ कि हामी एमालेसँग कुरा गर्दैनौँ, माओवादीसँग कुरा गर्दैनौँ, एकदम मजाले गर्छौँ।
तर के को लागि गर्छौँ? दुईवटा कुरा, दुईवटा तिनवटा कुरामा गर्छौँ हामी। एउटा, हामीले संविधानलाई थप सान्दर्भिक बनाउने कुराको सन्दर्भमा एमालेसँग संवाद गर्नै पर्छ, माओवादीसँग संवाद गर्नै पर्छ। दुईवटा तिनवटा कुरामा हामीले अब बदल्नु पर्नेछ। निर्वाचन प्रणालीमा हामीले थप काङ्ग्रेसले नेतृत्व गर्नुपर्नेछ, छलफल गर्नुपर्नेछ। निर्वाचन प्रणाली यस्तो बनाउनु पर्नेछ कि हामीलाई हाम्रो संसदहरू थप समावेशी पनि चाहिएको छ। महिलाको, दलितको, जनजातिको, मधेसीको, अल्पसङ्ख्यकको उपस्थिति गराउनै पर्छ। हेर्नुहोस्, हामीले यो कुरामा यो कम, हामीले हाम्रो संसदहरू समावेशी भएनन् भने चल्दैन। यो हाम्रो संसद समावेशी बनाउनै पर्नेछ, तर निर्वाचन प्रणाली अहिलेको त्यसलाई बदल्नु पनि पर्नेछ कि लोकप्रिय मत प्राप्त गर्दै गर्दा एउटा दलले 5 वर्ष सरकार चलाउन सक्ने अवस्था होस्। हामीले 48 सालको जस्तो मत प्राप्त गर्दै गर्दाखेरि सरकार चाहिँ आनन्दले 5 वर्ष सरकार चलाउन सक्ने अवस्था भयो भने अनि बल्ल त्यो निर्वाचन प्रणाली चाहिँ ठिक त्यसले परिणाम दिएको अवस्था रहन्छ। यसमा हामीले छलफल गर्नुपर्नेछ। हाम्रो सङ्घीयता छ, सङ्घ छ, प्रदेश छ, स्थानीय सरकार छ। अब यो बाहिर चोक चोकमा चौतार चौतारमा बसेर यो प्रदेश खारेज गरौँ भनेर के अर्थ छैन, त्यो हुनेवाला छैन कि हामीसँग छ। अब यसलाई चलाउनु पर्नेछ। यसमा दुईवटा कुरा गर्नुपर्नेछ। एउटा, प्रदेशकोहरू रहँदै गर्दा रहन्छन्, छन्, रहन्छन्, हाम्रो सरकारी खर्च हामीले सङ्घ हिजो 75 जिल्ला मात्रै हुँदै गर्दा, 14 अञ्चल मात्रै हुँदै गर्दा र हिजो कति थियो हाम्रो 205 जनाको संसद होइन, 205 जनाको संसद रहँदै गर्दाको सरकारी खर्च जति थियो त्यो बेलामा जीविस थियो, गाविस थियो, वडा थियो, 753 पालिका र 7वटा प्रदेश र माथि सङ्घ एउटा रहँदै गर्दाको सरकारी खर्च त्योभन्दा कम हुने गरिकन चलाएर हामीले देखाउन सक्नुपर्छ। तर यसका निम्ति बदल्नु त पर्यो। यसका निम्ति के बदल्नु पर्यो? प्रदेशको संसदको साइज घटाउनु पर्यो, सङ्घको संसदको साइज घटाउनु पर्यो। सङ्घको मन्त्रालय यत्रो राख्नै पर्दैन, सङ्घमा जम्मा 10-12 जनाको मन्त्री बनाए हुन्छ। संविधानमै जम्मा अहिले हामीले कति लेखेका छौँ? 25 लेखेका छौँ। अहिले 25 नलेखेको भए के हुने रहेछ? अहिले प्रचण्डजीको सरकारै 50 जनाको बन्ने रहेछ। 25 लेखेको हुनाले गर्दा 25मा अडिएको हो नि त यो। त्यसैले 25लाई पनि घटाइदियो, अब यसलाई 10-12मा ल्याए हुन्छ। र सङ्घमा जुन कुराको छ कामको डुप्लिकेसन भयो, प्रदेश र सङ्घलाई मिलाउनु पर्यो र प्रदेशको निर्वाचन प्रणाली पनि बदल्नुपर्छ हामीले, काम छैन यो। ल हेर्नुहोस् त, सबै प्रदेश कसले चलाएको छ अहिले? अदालतले चलाएको छ। प्रदेशका सबै मुख्यमन्त्री कहाँ भेटिन्छन् अहिले? अदालतमा भेटिन्छन्। हुनेवाला मुख्यमन्त्री अदालतमा, भएको मुख्यमन्त्री अदालतमा, सबै लगेर हामीले अदालत बुझाइदिएका छौँ। अब यो हामीले सिक्यौँ नि त, अब कसैलाई दोष नदिउँ, हामीले अनुभव गऱ्यौँ, सिक्यौँ। हामीले प्रदेशका सन्दर्भमा संविधानमा लेखेका कतिपय कुराहरू मिलेनछन्, त्यसो भए के गरौँ? बदलौँ, यसलाई संशोधन गरौँ। त्यो गर्नका निम्ति हामीले एमालेसँग सल्लाह गरौँ, माओवादीसँग सल्लाह गरौँ। यो काम कसले गर्छ? काङ्ग्रेसले गर्छ। तर सरकार बनाउने वा बदल्ने कुरामा हाम्रो उनीहरू कोहीसँग पनि कुनै छलफल गर्नु हामीले गरेका पनि छैनौँ, गर्नु हुँदैन भन्ने मलाई यो लाग्छ र पार्टीभित्र अहिले मैले भनिरहेको कुरा पनि यो हो। अब प्रतिपक्षको जिम्मेवारीबाट हाम्रो काम भनेको चाहिँ के हो? प्रश्न गर्ने हाम्रो काम हो। हाम्रो काम प्रश्न गर्ने हो, हाम्रो काम कतिपय ठाउँमा प्रतिवाद गर्ने हो, कतिपय ठाउँमा प्रतिरोध गर्ने हो, कतिपय ठाउँमा विकल्प सुझाउने काम पनि हो हाम्रो। जसरी अहिले चलिरहेको छ पटक्कै ठिक चलिरहेको छ। अहिले डाक्टर साहबले थप कुराहरू बताउनु होला, यहाँ डेफिनेटली बताउनुहुन्छ। यस्तो हाहाकार छ, यस्तो बेलामा छ, हेर्नुहोस् त, लाज नमानिकन सहरी विकास मन्त्रालयबाट लगेर केपी ओलीजीले झापा लानुभएको छ बजेट, डोल्पामा लिएर जानुभएको छ सहरी विकास मन्त्रीले बजेट, प्रचण्डजीले गोर्खामा लानुभएको छ। अनि लाइन लागेर लाज नमानिकन संसदमा आएर कहिले संसदमा कहिले बाहिर देशमा अप्ठ्यारो छ, अप्ठ्यारो छ, सुशासन कायम गर्नु पर्यो भनेर भाषण दिनका दिन हामीले सुन्नु परेको छ। फेरि त्यहाँ गएर अडिएर तपाईँ जे बोल्दै हुनुहुन्छ, तपाईँ बोल्ने र तपाईँ गर्ने कुरा पटक्कै मिलेन भनेर तथ्य तर्कसहित त्यहाँ प्रश्न गर्ने, लड्ने, जुझ्ने काम हामीले गर्नुपर्नेछ। तर हामीले यो गरिरहँदै गर्दा प्रश्न हामीलाई पनि उठ्छ नि त। 332वटा पालिकामा त हामी सरकार चलाइरहेका छौँ, 2668वटा वडामा हामी छौँ, त्यहाँको सबभन्दा ठुलो पार्टी हो हामी। अब हाम्रो सरकारले पनि त बजेट बनाउँदैछ नि त। नागार्जुन नगरपालिकाले बजेट बनाउँछ केही समयपछि, यहाँ गोकर्णेश्वर भर्खर त्यही कार्यक्रममा गएर आएकोमा जताततै हामी सरकारमा छौँ। यहाँ चाहिँ हाम्रो वडाका वडाध्यक्षहरू यहाँ हुनुहुन्छ महानगरपालिकाको। हामीले गरेको ठाउँमा ठिक गर्न सक्छौँ सक्दैनौँ हामी? केन्द्रको सरकारले सरकारी खर्च पुरै घटाउनुपर्छ, किनकि हाम्रो ढुकुटी ठिक छैन, खुद्रेकोमा पैसा छैन, खुद्रेकोमा पैसा नभएको बेलामा फजुल खर्च गर्नुहुन्न भन्ने त हाम्रो घरका, हाम्रो पहाडका, मधेसका, गाउँका नपढेको हाम्रो आमा बाबाहरूलाई पनि थाहा छ नि। सरकार चलाउनु त यति कुरा त थाहा हुनुपर्छ भनेर भनिरहँदै गर्दा हामी चाहिँ के गर्छौँ त? अब हाम्रो यसपालिको नागार्जुनको बजेट कसरी बन्छ, हाम्रो योपल्ट गोकर्णेश्वरको बजेट कसरी बन्छ, हाम्रो योपल्ट ललितपुरको बजेट कसरी बन्छ, हामी ठिक ढङ्गले चलाउँछौँ कि चलाउँदैनौँ?
हामी त्यहाँ ठिक ढङ्गले चलायौँ भने त्यसले के गर्छ, हामीलाई त्यो नैतिक बल दिन्छ, नैतिक ताकत दिन्छ। त्यो नैतिक बल र नैतिक ताकतको आधारमा नेपाली कङ्ग्रेसले सङ्घमा प्रतिपक्षको भूमिका, गण्डकी प्रदेशमा त्यहाँ सरकारको भूमिका छ, बाँकी रहेको ठाउँमा सरकारको भूमिका त्यो ढङ्गले हामीले निर्वाह गर्नुपर्नेछ। र यस पछाडि अब यो काम ठिक ढङ्गले जाँदै गयो भने अब त्यसपछि हामी हाम्रो पार्टीभित्रका आन्तरिक विषयमा फर्कनुपर्छ। पार्टीका केही विषयहरूमा हामीले राम्रोसँग आज पनि मैले सुने कुराहरू, साथीहरूको छलफल चाहिँ अझै बढी ठिक ढङ्गले छलफल भएको छ, केही अप्ठ्यारो मान्नु पर्दैन, तर हामीले थप छलफल गर्नुपर्छ। थप छलफल नगर्दा गर्दा कस्तो भयो भने हामीले चुनावको बेलामा गठबन्धन गर्दाखेरि यति धेरै लसपस गरेछौँ, कहिले माओवादीले हाम्रो बारेमा बोलिदिएको छ, कहिले अर्कोले बोलिदिएको छ। अस्ति उपेन्द्र यादवजीको पार्टीको दस्तावेज पढेको, के लेख्नु भएको थियो अरे हाम्रो बारेमा, के अरे लथालिङ्ग, एउटाले आएर लथालिङ्ग भनेको छ, अर्कोले भताभुङ्ग भनेको छ, दुई दिनपछि त्यहीसँग काँच जोडेर फेरि उसले लथालिङ्ग भनेको छ, फेरि अलिपछि उसको लागि भोट माग्नु परेको छ। कलमलाई भोट मागेको छ, यता गिलासलाई मागेको छ, यता हाम्रो यो गठबन्धनको राजनीतिले हामीलाई बेहाल बनायो। त्यसरी पार्टीको महासमितिको बैठकमा प्रस्तुत भएको जुन प्रस्ताव छ, मलाई के विश्वास छ भने अब त्यो प्रस्तावको सन्दर्भमा कुनै पनि साथीहरूको फरक धारणा रहँदैन कि नेपाली कङ्ग्रेस पार्टीले योभन्दा अगाडिको राजनीतिमा जस्तोसुकै अप्ठ्यारो होस्, जोसुकै मिलुन्, एमाले माओवादी मिलेर डल्लै एउटै पार्टी बन्छ, त्यसमा भित्र गएर रासोपा पनि त्यही भित्र एमाले माओवादी रासोपा मिलेर एउटै पार्टी बने हुन्छ कि उहाँहरू सबै मिलेर एउटै पार्टी बन्नुहुन्छ भने त्योसँग सामना गर्ने हो, लड्ने हो कि त्योसँग लडेर काङ्ग्रेस भएर त्योसँग लड्ने हो नि। यो अब नेपाली कङ्ग्रेस पार्टीले यो चुनावी राजनीतिमा लड्ने कुराको लागि तयारी गर्दै गर्दा फर्केर अब कतिपय हामीले गल्ती गरेका छौँ, कमजोरी गरेका छौँ, त्यसको समीक्षा पनि गर्ने, हामीमा भएका फोहोरहरू सफा पनि गर्ने, तर एकपटक नेपाली कङ्ग्रेस पार्टीले आफ्नो आइडेन्टिटीलाई फेरि एकपटक जरामा गएर खोज्नुभयो, हामी को हो, हामी कहाँबाट आएको, हाम्रो उपस्थिति यो धरतीमा किन छ, हाम्रो अस्तित्व के को लागि, हामी नभए के हुन्छ। अहिले एकछिनलाई नेपाली कङ्ग्रेस पार्टी बन्द भएको कल्पना गरौँ त, नेपाली कङ्ग्रेस पार्टी एकछिनलाई छैन नेपालमा भन्ने कल्पना गरौँ त, नेपाली कङ्ग्रेस पार्टी छैन भन्ने कल्पना गर्यो भने नेपालको राजनीति, प्रजातान्त्रिक राजनीति ल नेपालमा एक वर्ष टिकाएर कसैले देखाइदियोस् ल। नेपाली कङ्ग्रेस नेपालको राजनीतिमा छैन भन्ने कुरा त्यहाँ हामीले कल्पना गऱ्यौँ भनेदेखि भने यत्रो विविधता भएको देशमा मधेस पहाड, जाति जनजाति सबैको बिचमा न्यूनतम राजनीतिक एकताको स्थिति कसैले मिलाएर देखाइदियोस् ल। त्यो ताकत हो नि त काङ्ग्रेसको। चुनाव लड्ने, चुनाव जित्ने, सरकारमा आउने त फरक कुरा हो, चुनाव कहिले जितिएला कहिले हारिएला, तर काङ्ग्रेस समाजमा हुने कुरासँग मात्र जोडिएको ताकत हो नि त्यो हाम्रो। तर त्यो ताकतको बारेमा किन हामी आफूले आफूलाई त्यो ताकतको बोध भइरहेको छैन भने हामी आफू आफू बसेर हामी को हौँ भन्ने बारेमा कुरै भइरहेको छैन क्या। अहिले हाम्रा बारेमा अर्कोले बताइदिरहेको, अर्कोले भनिदिरहेको छ। अनि हाम्रो आफ्ना पार्टीका दैनिकीका दुःखहरू छन् कि हामीसँग जम्मा दुईवटा कुरा छ, कि अर्काले हाम्रो बारेमा बोलिदिएका कुरा, कि हाम्रो पार्टी सञ्चालनको दैनिकीका दुःखका कुराहरू। यसबाट हामी बाहिर निस्कनुपर्छ। हेर्नुहोस्, अब हामीले आफ्ना केही पेचिला प्रश्नहरूमा पनि छलफल गर्नुपर्छ। हाम्रा बारेमा अरूले भनिदिएको, म हिजो मात्र नेपाल विद्यार्थी सङ्घको केही महत्त्वपूर्ण साथीहरूले भेटौँ भनेर उनीहरूसँग छलफल गर्दै थिएँ। एकजना दोलखाको बहिनी हुनुहुन्थ्यो, उहाँले एकदम चाहिँ बडो विश्वासको, आफूले भनिरहेको अभिव्यक्तिमा उहाँलाई ठुलो विश्वास थियो, राखेर मलाई के प्रश्न सोधिराख्नु भएको थियो भने हामी आज यत्रो युवाहरू विदेश गइरहेका छन्, यत्र मानिसहरू पलायन भइरहेका छन्, हामी यसमा यति धेरै कुराहरू गर्छौँ, तर यो सबैको दोषको जिम्मा काङ्ग्रेसले लिनु पर्दैन। मैले सुने उहाँको कुरा, यत्रो धेरै उद्योग कल कारखाना सबै काङ्ग्रेसले बेचेको होइन, अनि यत्रो धेरै उद्योग कल कारखाना बेचे मान्छे बाहिर जाँदैनन्। कसले भनिरहेको छ? नेपाल विद्यार्थी सङ्घको नेताले। यो उहाँलाई कसले भनिदियो? उहाँलाई कसै कहीँ गाउँको एमाले भनिदियो होला वा माओवादीले भनिदियो होला। ल हेर्नुहोस् त, पञ्चायतकालमा यो भारी भयो, यो उद्योग धन्दाको कारणले गर्दा हामी टाट पल्टिन लाग्यौँ भनेर पञ्चायतकालमा गएर कृतिनीति विष्टले बोलेको भाषण पल्टाएर पढ्नुभयो भने पनि, वा पञ्चायतमा गएर चाहिँ सूर्यबहादुर थापा प्रधानमन्त्री भएको बेलामा उहाँले प्रयोग गरेको सेतो हात्ती भन्ने शब्द पढ्नुभयो भने पनि यो टाट पल्टेको उद्योगहरू सरकारले चलाएर हुँदैन भनेको ठाउँबाट काङ्ग्रेसको एकमना सरकार भएपछि गिरिजाप्रसाद कोइरालाको सरकारले आँट गरेर 12 अरब रुपियाँको बजेट हुँदै गर्दा 1 अरब रुपियाँको घाटा बेहोर्नुपर्ने उद्योगहरूको निजीकरण गरेको, जुन जुन उद्योगको निजीकरण गरेको तत्त क्षेत्रमा नेपालमा सबैभन्दा बढी उद्योग खोलेको र नेपालको इतिहासमा है, एकीकरण भइसकेपछिको नेपालको इतिहासमा सबैभन्दा बढी औद्योगिकीकरण भएको वर्ष चाहिँ कहिले हो? 49, 50, 51। काङ्ग्रेसलाई सबैभन्दा बढी चाहिँ अभियोग लाग्ने कहिले हो? त्यही 49, 50, 51मा काङ्ग्रेसले बाँसबारी बेच्यो, काङ्ग्रेसले भ्रिकुटी बेच्यो, काङ्ग्रेसले हेटौडा बेच्यो। अरे बाबा, कुनै एउटा काङ्ग्रेसको कार्यकर्ताले उभिएर किन सोध्दैन? अहिले नेपाल कम्युनिस्ट पार्टीको सरकार छ होइन त?
प्रधानमन्त्री पुष्पकमल दाहाल पछाडिको त्यो सरकारको सबैभन्दा ठुलो आड भरोसा एमाले। अनि एमाले र माओवादी मिलेर बनेको सरकारले यो वर्ष एउटा उद्योग खोल्यो, साबुन उद्योग खोल्यो, लुगा उद्योग खोल्यो, लत्ता उद्योग खोल्यो, चुरोट उद्योग खोल्यो। खोलेन नि त। किन खोलेन भने सरकारले उद्योग चलाउने होइन भन्ने कुरा उहाँहरूलाई पनि राम्रोसँग थाहा छ। मैले उद्योगहरूको बारेमा यो विषय किन उठाएको हो भने नेपाली कङ्ग्रेस पार्टीभित्र यस्तो विषयहरूलाई संवाद गर्ने, त्यसको आधारमा दृष्टिकोण बनाउने, समीक्षा गर्ने, प्रतिवाद गर्ने हामीले थालनी गरेनौँ भने फरक फरक समयमा फरक फरक विषयले हामीलाई थला पार्छ। हेर्नुहोस्, म पछिल्लो समयमा गिरिबन्धु टी स्टेट प्रकरणको विषयलाई यसरी नजिकबाट हेरिरहेको छु। गिरिबन्धु टी स्टेटको सन्दर्भमा सर्वोच्च अदालतले एउटा फैसला गर्यो। त्यो फैसलाले सरकारले गरेको, तत्कालीन नेकपाको सरकारले गरेको निर्णय गलत थियो, त्यसैले त्यसलाई कार्यान्वयन नगर्नु र योभन्दा अगाडि पनि तिमीले यो यो गर्नु भनेर हरायो। त्यो बेलामा प्रधानमन्त्री ओलीजी हुनुहुन्थ्यो, नेकपाको सरकार थियो। तर त्यसको 2 दिनपछि कुनै प्रसङ्ग पनि थिएन। एकैपटक नेपाल कम्युनिस्ट पार्टी एमालेको कार्यक्रममा एमालेको अध्यक्षज्यूले नेपाली कङ्ग्रेस पार्टीले 51 बिघा र 19 बिघा जग्गा बेचेर खाएको, अहिले बेकार हामीलाई आरोप लाउँछ भनेर बोलिदिनु भयो। त्यसको 2 दिन पछाडि हाम्रो पार्टी सभापतिले तर्कसहित त्यसको प्रतिवाद गर्नुभयो र सार्वजनिक सञ्चार माध्यमबाट गिरिबन्धु टी स्टेट प्रकरणको बेलामा निर्णय गर्ने तत्कालीन सरकारहरू सूर्यबहादुर थापाको नेतृत्वमा रहेको सरकार र मनमोहन अधिकारीको नेतृत्वमा रहेको सरकार भन्ने तथ्य तर्क प्रमाणसहित प्रस्तुत भइसके पछाडि र बाँकी रहेका सबै निर्णय गर्ने नेपाल कम्युनिस्ट पार्टीको सरकार हो भन्ने भइसके पछाडि अब त विषय सकियो होला भनेको। त्यसपछि फेरि यसो हेरेको संसदमा नेकपा एमालेको साथीहरू उठ्नुहुन्छ अनि उठेर के भन्नुहुन्छ भने यो यदि गलत हो भने यो गलतमा काङ्ग्रेस पनि गलत हो, किन यो कानुन बनाउँदै गर्दा काङ्ग्रेस पनि संसदमा थियो, एउटाले त्यो भन्नुभयो। त्यसको फेरि हाम्रो साथीहरूले प्रतिवाद गर्नुभयो। महामन्त्री विश्वप्रकाश शर्माले तर्क तथ्यसहित भन्नुभयो कि नेपाली कङ्ग्रेस पार्टी संसदमा त्यो बेलामा प्रतिपक्षमा हुँदै गर्दा काङ्ग्रेसका कुन कुन सांसदहरूले संशोधन राखेका थिए, 1, 2, त्यसमाथि पनि अदालतले यो कानुन गलत भनी भनेको होइन। यो कानुन बनाइसके पछाडि सरकार चलाउने मान्छेले बदनियत राखेर भ्रष्टाचार गर्ने नियतले यो जग्गाको निर्णय गरेको, त्यस कारणले गर्दा यो दोष कानुनलाई होइन, यो दोष कानुन बनिसकेपछि कानुनभन्दा पनि बाहिर गएर निर्णय गर्नेलाई जान्छ भनेर बोलेको विषयको सन्दर्भ हो भनेर प्रस्ट्याउनु भयो। अब त साथीहरू चुप लाग्लान् भनेको। फेरि हिजो एमालेको अध्यक्षले बोल्नुभयो, बोल्दा बोल्दा केसम्म भन्नुभयो भने यो काङ्ग्रेस भन्ने जात यस्तो जसले आजसम्म यो देशमा एउटा सिनको पनि भाँचेको छैन, यसले गिरिबन्धुको जग्गा बेचेर खान खोजेको थियो, मैले रोकिदिएको, त्यही भएर ट्याट्या कराउँदै हिँडेको छ भनेर भन्नुभयो। अब म यसो हेर्नुहोस् है, तपाईँहरू हाँस्नु तर याद गर्नुहोस्, यो विषय उहाँहरू यसरी बोल्दै जाने बोल्दै जाने, हाम्रो साथीहरू तथ्य के हो भने नपढ्ने, तर्क गर्न नजान्ने, अनि काहीँ गएर बोल्दै गर्दा पनि त्यसलाई सशक्त ढङ्गले प्रतिवाद नगर्ने हो भने ठ्याक्क 10 वर्षपछि के हुन्छ, अहिले मैले उद्योगको बारेमा बोलेको हो जस्तै हुन्छ। भ्रिकुटी कागज कारखाना बेचेर खायो, बाँसबारी कागज बेचेर खायो, जुत्ता बेचेर खायो, यो गर्यो यो गर्यो भन्थ्यो भन्थ्यो, उसले भन्थ्यो उसले भन्थ्यो, हाम्रो साथीहरू हो कि हो कि के हो के हो, यसले बेच्यो कि बेच्यो कि भने ऊ अल्मल्यो ऊ अल्मल्यो। अहिले गाउँ गाउँमा गयो भने अब अहिले काङ्ग्रेसको मञ्चबाट होइन साथी होइन, जुत्ता सरकारले बनाउँदैन, सिमेन्ट सरकारले बनाउँदैन। हिजो त्यो बेलामा जम्मा 1 लाख जुत्ता पनि नेपालमा उत्पादन हुँदैन थियो। अहिले नेपाली उद्योगहरूको स्थापना गरेको उद्योगहरूको क्षमता भनेको 17 करोड जोर जुत्ता नेपालमा उत्पादन गर्ने क्षमता छ, 5 करोड जोर नेपालीले उत्पादन गर्छन्, यो छ त्यो छ भनेर अहिले तथ्य तर्क प्रमाण अङ्क लिएर म बुझाउँदै हिँड्नु परेको छ। किनभने गाउँ गाउँमा पारिदिइसक्यो, गाउँ पुर्याइदिइसक्यो। ठ्याक्कै हजुर, अस्ति म नागरिकता विधेयकमा यही कुरा देखेँ मैले। राजा वीरेन्द्रको पालोमा 38 सालमा नागरिकताको कानुन बनाएर कुनै पनि नेपाली नागरिकले विदेशी महिला विवाह गर्यो भने विवाह गर्न साथ नागरिकता प्राप्त गर्ने कानुन नेपालमा कहिलेदेखि छ भने 38 सालदेखि छ, पञ्चायतमा 38 सालदेखि छ। 2046 सालको परिवर्तन भएपछि निरन्तर छ, अलवेज छ, कहिले पनि बदलिएको छैन, अहिले पनि बदलिएको छैन। तर सम्माननीय राष्ट्रपति भण्डारी हुँदै गर्दाखेरि नेकपा एमालेको सरकार, नेकपाको सरकार थियो त्यो बेलामा। पछि हामी सरकारमा आयौँ, राष्ट्रपतिले रोकिदिनु भयो। म चुनावमा जान्छु, मेरो निर्वाचन क्षेत्रमा पार्टीकै साथीहरू के भनेर न्यु खोज्नुहुन्छ, यस्तो नागरिकताको यस्तो विधेयक बनाएर ल्याउने। म छक्क परेँ, अरे बाबा यो त राजा वीरेन्द्रको पालादेखि भएको नागरिकताको कानुन हो, यो नेपालमा यो नयाँ कानुनै होइन।
अहिले नागरिकताको कानुन बनाउन लागेको त जन्मको आधारमा नेपाली नागरिकता प्राप्त गरेका मानिसहरूको बच्चा बच्चीले पाउने कि नपाउने बनाउन लागेको विषय हो भनेर भनेको पत्याउँदै पत्याउन। कहाँ यो नेकपा एमाले अर्कै ल्याएको थियो, अनि नेकपा एमाले ल्याएको पनि विधेयक हातमा बोकेर गयो तै पनि पत्याउनु, नपत्याउनेको भन्दा काङ्ग्रेसकै साथी पत्याउनु। त्यसैले त्यस कारणले गर्दा अहिले काठमाडौँमा हालेको कुरा आयो नि, त्यस कारणले गर्दा म त काठमाडौँमा के भन्छु भने पार्टीले अरू बाँकी रहेका विषयहरू यो जनतासँग जोडिएका, सेवासँग जोडिएका यी कुराहरू त गर्नुपर्छ नै, तर यी विषयहरूमा मुद्दाहरूमा केन्द्रित रहेर यसरी छलफल गर्ने यस्तो कार्यक्रम मात्र होइन। मैले साथीहरूलाई भनिरहेको छु, कम्तीमा 3 महिनामा 4 महिनामा नगर समितिले चौतारीमा पनि चौतारी सभा गर्ने, वडाले चिया पसलमा पनि सभा गर्ने। सभा भनेको चाहिँ छलफल, मन, यो चिया मन्थन गर्ने, चिन्तन गर्ने, कुराकानी गर्ने, बहस गर्ने, सामाजिक सञ्जालमा बहस गर्ने पार्टीको साथीहरूको बिचमा यो एकदमै धेरै आवश्यक छ। त्यसमाथि पनि अहिले यो सामाजिक सञ्जाललाई प्रयोग दुरुपयोग गरेर मैले अघि सुरुमा भने यसको आधारमा मात्रै राजनीतिक दृष्टिकोण निर्माण गर्ने राजनीतिक शक्तिहरूको उदय जसरी भएको छ, यो जुन डरलाग्दो एउटा प्रवृत्ति देखिएको छ, योसँग जुझ्नको लागि पनि हामीहरूले त्यो क्षमताको विकास गर्नुपर्छ। हामी अभिव्यक्तिको स्वतन्त्रताको पक्षमा अविचलित रूपमा उभिनुपर्छ। त्यो अभिव्यक्तिको स्वतन्त्रताको एउटा रूप हो सामाजिक सञ्जाल भनेको पनि, सञ्चार माध्यम सबै, यसको संरक्षण गर्ने जिम्मा पनि हाम्रो हेर्नुहोस्। तर हामीले जुन विचार हाम्रो विचार हो, हाम्रो विचारले सृजना गरेको त्यो इन्स्ट्रुमेन्ट हाम्रा विरुद्ध प्रयोग हुँदै गर्दा हामी ठुलो ठुलो हेरेर बस्नु हुँदैन। तथ्यको साथमा त्यसको प्रतिवाद गर्ने शक्ति सामर्थ्य हामीले पनि विकास गर्नुपर्छ। व्यक्तिको कुरा होइन, हेर्नुहोस् अघि के साथीहरूले मेरो बारेमा चिन्ता गरेर माया गरेर भन्नुभयो, म त्योप्रति धन्यवाद दिन चाहन्छु। तर न तपाईँ पिर नगर्नुहोस्, तपाईँहरूको मायाले यति बलियो बनाएको छ कि राजा साजा त काम लागेनन् भनेदेखि भने अहिले आएका यी बाँकी रहेका कुराहरूसँग मैले कुनै उ राखेर भनेको होइन। मैले कुन अर्थमा भनेको भने हिजो म लाखौँ नेपालीहरूको बिचमा म एकजना मात्र टपक्क टिपेर राजद्रोहको मुद्दा लगाएर थुनिएको हुँ नि। त्यो बेलामा सिङ्गो नेपाली कङ्ग्रेसका लाखौँ मान्छे आन्दोलनमा हुँदै गर्दाखेरि पनि जम्मा एकजना टिपेर गएर थुनिएको हुँ। त्यसले त्यो सत्तामा बसेको शक्तिमा बसेकोले गर्दा कहिलेकाहीँ के हेर्छ भने कसलाई प्रहार गर्ने भनेर हेर्छ। जसको हातले जसले मसाल बोकेको हुन्छ त्यो मसाल बोक्नेलाई नै ठिक लगाइदियो भनेदेखि भने बाँकी रहेको कुरा चाहिँ सबै त्यहाँ गएर त्यो टुङ्गिन्छ भन्ने उसले ठान्छ। तर मसाल बोक्नेले पनि के कुरा बुझेको हुन्छ भने मसाल बोक्दै गर्दा हात अलिअलि पोल्छ भन्ने कुरा बुझेको हुन्छ क्या है। त्यस कारणले गर्दा अलिअलि हात पोल्छ, डामिन्छ, अलिअलि दुःख हुन्छ, समस्या आउँछ, चुनौती आउँछ, यस्ता सबै कुराको सामना गरेर जाने हो। केही किन यसमा कुनै अप्ठ्यारो छैन। र त्यस यो र तपाईँहरूको बिचमा तपाईँहरूको माया शुभेच्छाबाट यत्रो राजनीतिक जीवन हामी बिताउँदै बिताउँदै आइरहेका छौँ होइन। कहिले कुन, कहिले के, कहिले के, कहिले के, अनेकन खालका हन्डरहरू खाँदै आइरहेका ठाउँमा यति शक्ति प्राप्त भएको छ तपाईँको माया र शुभेच्छाले, र यति सफा छौँ र यति राजनीतिक नैतिकता भएको ताकत छ कि हिजो कुनै बेलामा चाहिँ लोकमान सिंह कार्की नेपालको सर्वशक्तिमान अख्तियार प्रमुख हुँदै गर्दाखेरि लड्ने हिम्मत गरेको, केपी ओली सर्वशक्तिमान हुँदै गर्दा लड्ने हिम्मत गरेको, प्रचण्ड सर्वशक्तिमान हुँदै गर्दा लड्ने हिम्मत गरेको वा आज सहकारी ठगसँग लड्ने हिम्मत गरेको भनेको त्यो राजनीतिक नैतिकताको आधारमा हो, ताकतको आधारमा हो। त्यस कारणले गर्दा यो व्यक्तिको कुरा होइन, तर सिङ्गो पार्टीलाई जसरी यो यसलाई घेराबन्दी गर्ने प्रयास भइरहेको छ, आगामी दिनमा झन् बढ्दै जान्छ। हो त्यो बेलाको सन्दर्भमा पार्टीको साथीहरू अल्मलिनु भयो। पार्टीको साथीहरूले विषयका सन्दर्भमा एकदम प्रष्टसँग यो दृष्टिकोण निर्माण गर्न आवश्यक छ। त्यसैले हाम्रा कार्यक्रमका तरिकाहरू पनि बदल्नु पर्यो। हामीहरूले त्यही हाम्रो आफ्नो भित्र संवाद गर्ने विषय विचारमा प्रष्टता ल्याउने कुराहरूका सन्दर्भमा पनि यस्तो खालको प्रशिक्षण कार्यक्रमहरू पनि गर्ने, अरू बाँकी रहेका भर्चुअल माध्यमबाट पनि गर्ने यी कुराहरूका सन्दर्भमा हामीले थप कामहरू गर्न आवश्यक छ। र यति गरिसके पछाडि अनि अघि अब हामीले गर्ने भनेको चाहिँ हामी 2084 सालमा चुनाव हुन्छ, अहिले हामीले प्रतिपक्षको भूमिका निर्वाह गर्ने हो र नेपाली कङ्ग्रेस पार्टीले 2084 सालको निर्वाचनबाट कम्तीमा पनि दुईटा चुनाव, लगातार दुईटा चुनाव हामी एकल बहुमतको सरकार बनाउँछौँ। र सरकार किन बनाउँछौँ भन्दा सरकार बनाउनुको लागि मात्र बनाउने होइन, 10 वर्षभित्रमा जसरी बीपी कोइरालाले हिजो 15 वर्षभित्रमा नेपाललाई यहाँ पुर्याउँछु भनेर 15 सालमा नागरिकहरूबाट 2/3 बहुमत प्राप्त गरेर आउनुभयो, 10 वर्षमा नेपाल र नेपालीलाई कहाँ पुर्याउँछौँ भन्ने स्पष्ट लक्ष्य, कार्यक्रम, तयारी, सामर्थ्य सबै कुराको विकास हामीले अबको 2-3 वर्षमा गर्नुपर्नेछ। सबै कुराको, व्यक्तिको होइन, सिङ्गो पार्टीको। यो काङ्ग्रेस भन्ने पार्टीलाई मैले चुनाव जिताएँ भने यसले मेरो देशलाई यहाँ पुर्याउँछ। म अहिले 18 वर्षको छु, त्यो बेलामा म 25 वर्षको भएको हुन्छु। 25 वर्ष हुँदै गर्दाखेरि मैले यो लाभ प्राप्त गर्ने रहेछु भन्ने एउटा नौजवानले विश्वास गर्न सक्ने हाम्रो कार्यक्रम, हाम्रो सोच, हाम्रो चिन्तन, हाम्रो नेतृत्वको अनुहार हामीले त्यो ठाउँसम्म पुऱ्यायौँ भनेदेखि भने हाम्रो कार्यक्रममा नौजवान आएन भनेर आत्तिनै पर्दैन, आउँछन्। हिजो हामी 48 सालको बेलामा यही काठमाडौँमा 48 सालमा मेरो काठमाडौँको वडा नम्बर 30 मा नेपाल विद्यार्थी सङ्घमा धेरै मान्छे भयो भनेर दमन्दा ढुङ्गाना चुनाव लड्दै गर्दाखेरि नेपाल विद्यार्थी सङ्घमा मान्छे धेरै छ, तिमीहरू अड्दैनौ भनेर हामीलाई बाल काङ्ग्रेस बनाएको। र हामी शनिबार शनिबार बिहान चाहिँ बाल काङ्ग्रेसको झन्डा, काङ्ग्रेसको झन्डा बोकेर शनिबार शनिबार प्रभात फेरी लगाउँथ्यौँ। हामी काठमाडौँमा जन्मेको, काठमाडौँमै हुर्किएको, यहीँ छेउको वनस्थली स्कुल पढेको, अहिले हामी जुन प्राइभेट स्कुल भनेर पढ्छौँ भनेर भनेको, हाम्रो जस्तो परिवारहरूभित्र सरासर कसरी काङ्ग्रेस आयो त? त्यो काङ्ग्रेसको नामै यस्तो थियो, त्यो काङ्ग्रेसले मलाई भविष्य दिन्छ भन्ने कुराको बारे यति धेरै चर्चा परिचर्चा हुन्थ्यो। सङ्गठन निर्माण गर्ने भनेको घर घरमा गएर मान्छेलाई सदस्यता कटाउने मात्र पनि होइन, त्यो नेतृत्वको छवि ठिक भयो, पार्टीसँग कार्यक्रम भयो, विचार भयो भने त्यसले आफै डोराउँदै डोराउँदै तान्दै लिएर आउँछ। र यसका निम्ति नेतृत्वलाई पनि जोगाउँदै, नेतृत्वको पनि रक्षा गर्दै, त्यहाँभित्र भएका गल्ती कमजोरी पनि सच्याउँदै पार्टीलाई एक ढिक्का बनाएर पनि लिएर जानुपर्नेछ। किनकि हाम्रो पार्टीभित्र एकता भएन भने अब हामी सक्दैनौँ। हेर्नुहोस्, पार्टीको एकताको निम्ति दुईवटा कुरा गरौँ भन्छु र म टुङ्ग्याउँछु। एउटा भावनात्मक कुरा पनि हो। हेर्नुहोस्, हामीहरू एउटै परिवार, हेर्नुहोस् यत्रो सिङ्गो नेपालभित्र, त्यो नेपालभित्र छुट्टिएर, छुट्टिएर भनेको अलग भएर भयो, नेपालभित्रका नेपालीहरूको बिचमा छुट्टिएर एउटा समूह बनाएका छौँ। किन बनाएका छौँ? किन हामी एउटै विचार राख्छौँ। केही गर्नु पर्दैन। हेर्नुहोस् कस्तो हुन्छ ताकत। हिजो कि कहिले एउटा स्कुलको कार्यक्रममा गएको थिएँ, बाहिरबाट एकजना सुरक्षा गार्ड भाइ बसिरहेको थिएँ, त्यत्रो मान्छेहरूको भिड थियो, उसले त्यही बिचमा दाइ जय नेपाल भनेर भन्यो। त्यो दाइ जय नेपाल भन्नु साथ फरक अगाडि गइसकेको मान्छे फर्केर गएर उसँग गएर हात मिलाएर सन्चै छ भनेर त्यो जय नेपालको ताकत हेर्नुहोस् त। यसरी हामीलाई बाँधेको हुन्छ। अब एकछिनपछि कुरा गर्दै गयो, त्यहाँसम्म ठिक छ, अलिक कुरा गर्दै गयो भने भाइको घर कहाँ भने गाउँ कहाँ भन्दै अब गुट आउँछ फेरि। भाइको जिल्ला कहाँ भन्दा जिल्ला भन्छ, फलान जिल्लाको फलान नेता भन्छ, अब त्योसँग यसो जोडेर आएपछि गुट जोडिन्छ, उसले मलाई गुट जोड्छ। त्यहाँ त्यो जब हामी तल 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 झरेर यो अवस्थामा पुग्छौँ, त्यसपछि गएर हाम्रो त्यो भावनात्मक सम्बन्ध कमजोर हुँदै गएको छ। यसबाट पार्टीलाई बाहिर निकालौँ, यसका निम्ति पार्टीभित्र केही कुराहरूको सुधार गरौँ भन्ने अहिले हाम्रो प्रस्ताव छ, जसमा हामी छलफल चलाइरहेका छौँ। पहिलो, हामीले अब अधिवेशन समयमा गर्नुपर्नेछ। अहिले 81 साल हो, 82 सालको पुसमा हामीले अधिवेशन गर्नुपर्नेछ। 82 सालको पुसमा अधिवेशन गर्ने कुराको लागि अहिले हामी सभापतिसँग कुराकानी गरिरहेका छौँ। यो पटक अधिवेशनसम्म गर्नुपर्ने केही कामहरू छन्, गरौँ र यो पटकको अधिवेशनबाट केही कुराहरूमा बदलाव ल्याउँ। त्यसको निम्ति हाम्रो विधानमा भएको केही व्यवस्थाहरू बदलौँ। पहिलो के कुरामा यो क्रियाशील सदस्यताको बारेमा कुराकानी भयो। हामी जसरी क्रियाशील सदस्यताको बारेमा जसरी हामी काम गरिरहेका छौँ, हामी यसरी नै काम गर्ने कि यसलाई बदल्ने। हाम्रो क्रियाशील सदस्यहरू हामीले कसरी दिने भयौँ? एउटा वडामा गएर वडाको सभापतिले कसलाई दिने नदिने हिसाब गरेर टाउको गनेर भोलि गएर क्षेत्रीय प्रतिनिधि बन्दै गर्दाखेरि आफूलाई अनुकूल अनुकूल हुनेछ भने त्यसलाई दिने, अनुकूल हुने छैन भने नदिने। यो माथिदेखि तलसम्म यही हो। अनि त्यसको आधारमा कहीँ बढी हुने, हेर्नु तपाईँहरू नागार्जुन 2 मा कति छ अरे अहिले क्रियाशील सदस्य जम्मा यहाँ 33 जना छ। काहीँ हुनुपर्ने 300 हुनुपर्ने ठाउँमा 33 छ, काहीँ चाहिँ 30 जना हुनुपर्ने ठाउँमा 300 छ। अनि हामीले प्रत्येक पटक चाहिँ 50% बढाउने भनेर भनेका छौँ, कहिले 100% बढाउने भनेका छौँ। 32मा 100 नै बढाए पनि त त्यो गएर 64 हुने भयो। जबकि यहाँ 200 250 300 जना मान्छेलाई क्रियाशील बनाऊ भनेर इच्छा राख्ने साथीहरू हुनुहुन्छ होला। हाम्रो कहीँ न कहीँ बिग्रेको छ। त्यसैले यो क्रियाशीलको सन्दर्भमा एउटा सुधार गरौँ भनेर एउटा प्रस्ताव हामीले अगाडि सारेका छौँ। क्रियाशील कार्डको अघि नै जयकृष्णजीले कुरा गरेर जानुभयो, त्यसलाई हामीले छापेर पार्टी कार्यालयलाई पठाउनु पर्ने कुरा, नयाँ क्रियाशील वितरण गर्नुपर्ने कुरा क्षेत्रीय समितिलाई पठाइसक्यौँ। अब जयकृष्णजीले मलाई होइन, तपाईँहरूले जयकृष्णजीलाई प्रश्न गर्नुपर्छ कि तपाईँका आएको नयाँ क्रियाशील सदस्य कार्ड कहिले बाँड्नुहुन्छ, कहिलेबाट क्रियाशील सदस्यको फारम वितरण गर्नुहुन्छ भनेर सोध्नुपर्नेछ। एक, यसमा काम गरौँ। दुई, अघि साथीहरूले भन्नुभयो सबभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ हामीहरूको लागि र सबभन्दा पेचिलो विषय भनेको उम्मेदवारको छनौट हुँदो रहेछ। हेर्नुहोस् है, अब एउटा कुरा के हो भने हामीले म 4 वर्षमा 82 सालमा अधिवेशन गरौँ भनेर लागिरहेको छु। कथम कदाचित भनेको ठाउँमा अधिवेशन भएन भने पनि एउटा कुरा निश्चित के छ भने हाम्रो संविधानको कारणले गर्दा, विधान मात्र होइन, हाम्रो देशको संविधानको कारणले गर्दा अर्को चुनाव आउनुभन्दा अगाडि हाम्रो पार्टीको अधिवेशन भइसकेको हुन्छ। न यो केन्द्रीय समिति रहन्छ, न यो जिल्ला समिति रहन्छ, न यो क्षेत्रीय समिति रहन्छ। त्यसैले कसैको दिमागमा अहिले क्षेत्रीय समिति छ, यो क्षेत्रले वडाको टिकट दिन्छ, गाउँपालिका जिल्ला छ यसले गाउँपालिकाको टिकट दिन्छ भन्ने छ भने निकालिहाल्नुहोस्। किनकि चुनावभन्दा अगाडि हाम्रो सबै हाम्रो संस्था परिवर्तन भइसकेको हुन्छ। तर चुनावमा टिकट दिने परिपाटी बदलौँ भन्ने छ। वडाको टिकट क्षेत्रले बाँड्ने, पालिकाको टिकट प्रदेशले बाँड्ने, गाउँपालिकाको टिकट भए जिल्लाले बाँड्ने। त्यो बेलामा विधानमा खोइ किन गरेको व्यवस्था म आफै अहिले यसो म पनि थिएँ त्यो केन्द्रीय समितिमा, त्यो बेलामा त्यो सायद हाम्रो धेरै त्यसमा हामीले सुझबुझ पुऱ्याएनौँ होला। हामीले विचित्रको व्यवस्था गऱ्यौँ, जसको कारणले गर्दा अहिलेको यो खालको स्थिति कतिपय ठाउँमा भोग्नु परेको छ। त्यसो भए दुईवटा तिनवटा कुरा प्रस्तावमा छ, छलफल गरौँ। केही साथीहरूको भनाइ छ, यहाँ सुशीलजीले पनि भन्नुभयो कि जुन वडा हो त्यो वडाको क्रियाशील सदस्यहरूको बिचमा स्थानीय चुनावभन्दा एक वर्ष अगाडि अधिवेशन गरौँ, सम्मेलन गरौँ र त्यो सम्मेलनमा क्रियाशील सदस्यहरूले जसलाई वडा अध्यक्ष उम्मेदवार छान्नुहुन्छ उसैलाई वडा अध्यक्ष मानौँ, त्योभन्दा माथि कसैले निर्णय गर्न नपाउने। क्षेत्र नम्बर 6 मा अघि सबुजदाले कुरा गर्नुभयो, क्षेत्र नम्बर 6 को सबै वडाको क्रियाशीलहरू जम्मा गरौँ, वडा वडामा भेला गरौँ। 84 सालको मङ्सिरमा चुनाव हुन्छ, 84 को मङ्सिरमा चुनाव हुन्छ भने 84 को वैशाखभित्रमा टुङ्ग्याउने गरिकन वडा वडामा छलफल गरेर आवश्यकता पऱ्यो भने मतदान गरेर त्यसबाट चाहिँ उम्मेदवार चयन गरौँ। जो पार्टीको साथीहरूको बिचमा लोकप्रिय छ ऊ त्यहाँको उम्मेदवार भयो, त्योभन्दा माथिको मान्छेले पार्टीको मान्छेले उम्मेदवारको टिकट दिन पाउने कुरा हटाइदियो। त्यसपछि के हुन्छ, त्यसपछि मान्छेलाई क्षेत्रीय सभापति बन्नुपर्ने, गाउँपालिकाको अध्यक्ष बन्नु, के अरे यो पार्टीको सभापति बन्नुपर्ने, अहिले धेरै सभापति बन्नुपर्ने कुरा केसँग जोडिएको हुन्छ, भोलि आफूले उम्मेदवार बन्ने कुरासँग जोडिएको हुन्छ। काठमाडौँमा त बनेर पनि नपाएको अपवाद भयो दाइ, होइन? मैले साँच्चीकै भनेको, यो यस्तो अन्याय भएको जिल्ला सायद हाम्रोमा यहाँ मात्र रह्यो होला। तर कुन अर्थमा भन्न खोजेको भने त्यो पार्टीको संरचनामा गएर बस्नुपर्ने कुरा के को लागि भन्दा भोलि गएर उम्मेदवार बन्ने कुरासँग जोडिएको हुनाले गर्दा हाम्रो पार्टी जसरी चलायमान हुनुपर्ने हो वा जुन उद्देश्यका निम्ति हाम्रो कमिटीहरू चल्नुपर्ने हो चलेनन्। यसलाई बदलौँ कि यो तरिकामा जाउँ, अरू विकल्पहरू छन् भने खोजौँ। जस्तो भारतमा छ, भारतमा एउटा त्यहाँ भएको एउटा पार्टीले के गर्छ, चुनावभन्दा अगाडि अत्यन्त व्यवस्थित ढङ्गले पार्टीको कार्यकर्ताहरूको बिचमा पनि एउटा सर्वे गर्छ र नागरिकको पनि सर्वे गर्छ। दुईवटा सर्वेलाई मिलाएर एउटा फर्मुला बनाएको छ, त्यो फर्मुलाको आधारमा कसलाई टिकट दिने भन्ने कुरा निर्धारण गर्छ। सर्वे गर्ने त्यो जुन पार्टी हो त्यो चाहिँ इन्डिपेन्डेन्ट पार्टी कसैलाई लगाएर गर्छ, यो परिपाटी पनि छ। तर हाम्रो अहिलेको जस्तो परिपाटी छ, तपाईँले भोलि गएर मलाई सभापति बनाउनु भएछ भने पनि मैले दिएको टिकटबाट पनि न्याय हुँदै हुँदैन। किन हुँदैन भने एउटा निर्वाचन क्षेत्रबाट हामी 25 जना 30 जना मान्छे सिफारिस गरेर पठाएर अनि त्यो 5 जना 6 जना पार्टीका पदाधिकारीलाई तपाईँले न्याय गर्नुहोस् भन्दै गर्दा अघि भनेको जसले पायो त्यसलाई न्याय, नपाएकोलाई अन्याय हुँदैन त त्यो। अनि न्याय गर्दै गर्दा आधार के हो त? हाम्रो पार्टीमा त पुरानो साथी पनि हुनुहुन्छ, नयाँ साथी पनि हुनुहुन्छ, हामीले पुरानोलाई पनि सम्मान गर्नुपर्नेछ। तर पुरानोभित्र एउटाले पाएको पाइछ, अर्कोले नपाएको पुरानो फेरि दर्जनौँ छन्। अब हामीले चाहिँ बेलायतमा के हुन्छ, लेबर पार्टी छ, बेलायतको लेबर पार्टीले के भन्छ, जबसम्म कुनै एउटा निर्वाचन क्षेत्रबाट एउटा मान्छे निर्वाचित भएर सांसद बन्छ कि उसले स्वेच्छाले राजीनामा गर्नुपर्छ, कि ऊ बौलाउनुपर्छ, कि ऊ मर्नुपर्छ, नभए त्यो बेलासम्म टिकट उसले पाइरहेको छ। हामी त्यो बाटो जान चाहेको त होइन, हामी त अघि साथीहरूले भनेको मान्छे बदलियोस् भन्ने चाहन्छौँ। एउटा मान्छे कतिपटक सांसद हुने, एउटा मान्छे कतिपटक पार्टी सभापति हुने, एउटा मान्छे कतिपटक प्रधानमन्त्री हुने, यसमा बहस गर्न चाहन्छौँ। त्यसो हो भने त्यो निर्वाचन प्रणालीका बारेमा छलफल गरौँ। अर्को विषय पनि उठ्यो, अघि नै सायद पुनमजीले उठाउनु भयो, कत्रो संरचना राख्ने हामीले, यत्रो ठुलो पार्टीको संरचना यति धेरै ठुलो। यहाँ चाहिँ अहिले सभापतिजीको पनि मैले दुर्गाजीले अहिले मलाई उहाँको स्पिचको केही कुराहरू देखाउनु भएको थियो, उहाँले पनि यो विषय उठाउनु भएको छ। यत्रो भद्दा संरचना माथिदेखि तलसम्म पुरै पार्टीको संरचना राख्ने कि चुस्त बनाउने यसलाई, अनि यति धेरै चुनाव गर्ने कि नगर्ने? पार्टीमा ल वडाको पार्टी सभापतिको चुनाव गर्ने, वडा सभापतिको मात्रै चुनाव गर्नु, उपसभापतिको चुनाव गरेको छ, सचिवको चुनाव गरेको छ, क्षेत्रमा पनि क्षेत्रीय सभापतिको मात्रै गर्ने हो कि यति धेरै चुनाव नगर्ने हो कि? होइन भनेदेखि भने नेपाली कङ्ग्रेस पार्टी त पार्टी हो कि निर्वाचन आयोग जस्तो भयो। चुनाव गरेको छ गरेको छ, चुनाव भएको छ भएको छ भएको छ भएको छ, अनि अहिले यहाँ सबैजना भेट्यो भने हामीमध्ये को हो भने हामी कोही चुनाव जित्ने मान्छे हो, हामी कोही चुनाव हार्ने मान्छे हो। मञ्चमा बस्नेदेखि तल बस्नेसम्म चुनाव जित्ने र हार्ने भन्दा बाहेक अरू कोही पनि छैन, किनकि सबैले कहीँ न कहीँ चुनाव लडेकै छ। यति धेरै यसरी पार्टीभित्रको एकता कायम गर्न सकिएला? पक्कै पनि नसकिएला, कहीँ न कहीँ समस्या होला। तर यो विषयहरूलाई अब निजी विषय नबनाएर वा कहीँ कतै आरोप प्रत्यारोपको विषय नबनाएर 81 सालभर यसमा हामी मेहनत गरेर काम गरेर बढीभन्दा बढी पार्टीको हित पनि हुने, नयाँ पुस्ताको साथीहरूलाई पार्टीमा आकर्षण पनि गर्न सकिने यो ढङ्गबाट पार्टीको विधान यसलाई परिमार्जन गरेर समयमा अधिवेशन सम्पन्न गरेर त्यसबाट आएको नयाँ नेतृत्वले सिङ्गो पार्टीलाई एक ढिक्का बनाएर, अघि यहाँ अगाडि साथीहरूले मलाई भन्दै हुन्थ्यो गुटहरू पार्टीहरूभित्र कहिलेकाहीँ बन्छ, तर गुटभन्दा पनि मुख्य कुरा भनेको हाम्रो गुटहरूभन्दा पनि जुन अघि चर्चा पनि भयो यहाँ गिरोह जस्तो, ग्याङ जस्तो, तपाईँ कुनै गिरोहमा लाग्नुभयो भने भविष्य सुनिश्चित छ।
लाग्नु भएन भने समाप्त हुने भन्ने खालको जुन पार्टीको दशा भएको छ, यसलाई भत्काएर सिङ्गो नेपाली कङ्ग्रेसलाई एक बनाएर, मलाई त के विश्वास छ भने हेर्नुहोस्, मलाई एकदम ठुलो विश्वास छ कि एकपटक यो काङ्ग्रेसको अधिवेशन ठिक ढङ्गले गरेर काङ्ग्रेस पार्टीभित्र एकताको वातावरण चाहिँ बनाउनै पर्छ। मेरो तेरो नभनिकन बनायो भने 84 सालको चुनावमा यही निर्वाचन प्रणाली रहे तापनि 48 सालको जस्तो, 48 सालमा हेर्नुहोस्, 15 सालमा काङ्ग्रेसले दुई तिहाई बहुमत पाएको हो, तर सर्वाधिक मत काङ्ग्रेसले पाएको 48 सालमा हो, करिब करिब 40% भोट पाएको। करिब 40% भोट पाउने पार्टी यही काठमाडौँमा यही ठाउँको नेता गणेश मानसिंहको नेतृत्वमा काङ्ग्रेस रहँदै गर्दा बनाएको हो भने यो सम्भव छ। हाम्रो पार्टी काङ्ग्रेसलाई त्यहाँसम्म पुर्याउने कुरा सम्भव छ, हामीसँग त्यो ताकत छ। तर यसका निम्ति पार्टीभित्रका यी केही समस्याहरूबाट यसलाई बाहिर निकाल्नुपर्नेछ। मैले आजको प्रशिक्षण कार्यक्रमलाई त्यसकै एउटा कडीको रूपमा बुझेको छु। अत्यन्त योग्य साथीहरू आउनुभएको छ। तपाईँहरूले आजको दिन शनिबारको दिन पार्टीको लागि भनेर तपाईँहरू पूर्ण रूपमा चाहिँ समय सुम्पेर यहाँभित्र आउनुभएको छ। मेरो अनुरोध छ, अर्को पटकदेखि प्रशिक्षण कार्यक्रम गर्दै गर्दाखेरि यति धेरै वक्ताहरू नराखिदिनु होला, किनभने यत्रो साथीहरू हुनुहुन्छ, उहाँहरू आयो। मैले तपाईँहरूको अप्ठ्यारोलाई बुझ्दै सम्मान गर्दै प्रशिक्षण कार्यक्रममा एकजनाले सभापति गर्ने हो, हामीलाई यसरी बाहिरबाट बोलाइहाल्नुहुन्छ कसैलाई भने एकजनालाई बोलाउने हो, त्यसपछि आनन्दले प्रशिक्षणमा जाने हो। बरु त्यसलाई अन्तर्क्रियात्मक बनाउँ, प्रश्न उत्तर गरौँ, त्यहाँभित्र जाउँ, होइन हामीले यो खालको गर्नुपर्छ। यतातिर लिएर जाने कुरामा पनि साथीहरूको ध्यान पुगोस्। तर त्यो पनि केही छैन। हेर्नुहोस्, तपाईँले कार्यक्रम सुरु गर्नुभयो, यो नै ठुलो कुरा हो। काठमाडौँभरि यो कार्यक्रमको बारेमा प्रचार हुन्छ, जताततै हेर्नुहोस्। यस्तो घामको बेलामा कसरी बस्नु भएको छ, तल माथि दुवैतिर यसरी बसेर तपाईँहरू थपक्क अब चाहिँ खाना पाकेपछि खबर गर्ला भन्नुभएको छ, पाकेको नपाकेको थाहा भएन, पक्कै खबर आउला। खाना खाएर त्यसपछि बसेर मजाले यो कार्यक्रमलाई आज भव्यता साथ सम्पन्न गर्नुहुन्छ विश्वास राख्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।